नमस्ते, आज म हजुरलाई निद्रा मिठो लाग्ने, गहिरो लाग्ने, स्ट्रेस तनाव हटाउने र साथमा थेराप्युटिक प्रशस्त लाभहरू भएको, फाइदा भएको एउटा चिया तपाईलाई बताउँदैछु। यो चियामा प्रशस्त भिटामिन्स पनि छन्, मिनरल्स पनि छन्, यो अति सुरक्षित पनि छ। यसमा क्याफिन छैन, जिरो क्याफिन छ भने क्याल्सियम, म्याग्नेसियम लगायत प्रशस्तै पोषक तत्त्वहरू पनि छन्। तपाईले यो कसरी बनाउने, कहाँ पाइन्छ, म सबै कुरा डिटेल बताउने छु। विशेष गरेर गहन र गहिरो निद्रा, जो रातमा अनिद्राका समस्या भोगिराख्नु भएको छ, डिप्रेसन, एन्जाइटीहरू छ, मन आत्तिन्छ, ओभर थिङ्किङ, नेगेटिभ थिङ्किङ आउँछ, यसले एकदमै मस्तिष्कभित्रका न्युरोन्सहरूलाई सुथ गर्छ र कुलिङ सेन्सेसनभित्र ल्याउँछ र साथमा यसले इम्युनिटी पावर बुस्ट गर्छ, पाचन प्रणालीमा उत्तिकै फाइदा छ, छालाको समस्याहरूलाई पनि यसले राहत दिन्छ भने थाइरोइडको लागि पनि यसले राम्रो गर्छ। यति धेरै लाभ भएको यो चिज तपाईले सजिलै पाउन पनि सक्नुहुन्छ। अब म सबैभन्दा पहिला आज तपाईलाई यसमा धेरै चिज नै छैन, हेर्नुहोस्, यो सजिलो पनि छ, तपाईले मजासँग बजारबाट किनेर लिएर आउन सकिन्छ, सबै ठाउँमा त उपलब्ध हुँदैन। म तपाईलाई बताउँछु। यसमा चार चिज छ, चारवटा चिज छ। यो मैले बट्टाबाट खोलेर राखेको हो, तपाईले लास्टसम्म रहनुहोला। इम्युनिटी बुस्टको साथमा एकाग्रता पनि बढाउँछ। एकदम सरल हर्ब्सहरू, चारवटा हर्ब्सहरू छन्। यो एक चम्चा राख्ने है। यो एक चम्चा तपाईले राखिसके पश्चात केही पनि छैन, यो यति सजिलो ढङ्गले तपाईको रिजल्ट दिन्छ। यो उमालेको पानी हो, यसलाई उमाल्नु चाहिँ हुँदैन। मैले यसलाई अलरेडी उमालेर राखेको छु र यो उमालेको पानी तपाईले मजासँग यसमा राख्ने। कप पनि ठुलो कप छ है, सानो कप छैन। अब यस पछाडि हजुरले यसलाई केही पनि गर्नु पर्दैन, जस्ट यस पछाडि यसलाई तपाईले एउटा सफा प्लेटले यसलाई ढोकिदिनुस् बस। अब यसलाई सकेसम्म 7 मिनट रहन दिनुस्, 7 मिनट्स होइन भने 5 मिनट्स यसलाई रहन दिनुस् है। अब यसलाई मैले 5 मिनट यहीँ रहन दिन्छु, त्यस पछाडि फेरि यसलाई म तपाईलाई तयार गरेर देखाउँछु, तबसम्म मैले यसको बारेमा डिटेल बताउँछु। अब यो 5 देखि 7 मिनट यसरी उम्लेको पानी, भगभग उम्लेको पानीमा राखिदिने हो। मैले पहिले भने यसलाई उमाल्नु हुँदैन, यसका सबै नष्ट हुन्छन् तत्त्वहरू। र अब यस पछाडि तपाईलाई इच्छा लाग्यो भने एक चम्चा हनी मिक्स गर्न सक्नुहुन्छ, तपाईलाई सुगर छैन भने, होइन भने यत्तिकै तपाईले छानेर पिउने हो, त्यो पनि म तपाईलाई देखाउँछु। अब यसमा चारवटा जडीबुटी के छन् भन्ने बारेमा कुरा गरौँ। हाम्रो ब्रेनभित्र नर्भ्स हुन्छन्, नर्भ्स न्युरोन्सलाई कुलिङ गर्नुपर्छ। दिनभरिमा हामीहरू stress level, cortisol level high हुन्छ, विभिन्न कन्डिसनहरूमा हुनसक्छ, हामी तनावग्रस्त हुन्छौँ, दिनभरि कर्म गर्दा मनको स्टेट, मनको लेभल एकनास हुँदैन। त्यसकारणले हामीले यसलाई मजासँग पिउन सक्छौँ। राम्रोसित ध्यान दिनुहोला, कति पटक पिउने, कस्तोले नपिउने भन्ने कुरा पनि म बताउँछु। तर तपाईले चिकित्सकको सल्लाह चाहिँ लिनुपर्ने हुन्छ। यदि कुनै त्यस्तो खालको विशेष मेडिसिन लिनुभएको छ, प्रेग्नान्सी हुनुहुन्छ भने, नत्र भने नर्मल्ली यो सेफ नै छ। र यसमा के के छन् भन्दा चार चिज छन्, हेर्नुहोस्। त्यो तपाईले खोज्नुपर्ने पनि होइन, जङ्गल गएर खोज्नुपर्ने पनि होइन, सजिलै तपाईले पाउनुहुन्छ मार्केटमा। एउटा छ, याद गर्नुहोस्, लेभेन्डर। लेभेन्डर हाम्रो ब्रेनको लागि, इम्युनिटीको लागि, पाचन प्रणालीको लागि, स्किनको लागि हाई एन्टिअक्सिडेन्ट भएको, एन्टी इन्फ्लामेटरी तत्त्व भएको अत्यन्तै राम्रो एउटा हर्ब्स हो। त्यस्तै गरी यसमा अर्को तत्त्व छ क्यामोमाइल। क्यामोमाइल भनेको हजारौँ वर्षदेखि मस्तिष्कलाई ठन्डा राख्न, शान्त राख्न र मिठो गहिरो निद्राको लागि र थप केही थेराप्युटिक कामको लागि यसलाई प्रयोग गर्दै आइएको छ। विशेष गरेर क्यामोमाइलले तपाईलाई निद्रा लाग्नमा निकै मद्दत गर्छ, यसको साइड इफेक्ट हुँदैन। फेरि याद गर्नुहोला, कति बेला कसरी पिउने त्यो कुरा म बताउँदैछु। र क्यामोमाइलमा भएका पोषक तत्त्व, यसमा पनि एन्टिअक्सिडेन्ट छ, साथमा पोलिफेनोल्स, टर्पेनोइड्स, एपिजेनिन, साथमा यो चारवटै हर्ब्स कम्बाइन गरेर पानी राखिसके पश्चात यो हाइली एन्टी इन्फ्लामेटरी बन्छ। इन्फ्लामेसन भनेको तपाईँ बुझ्नुहुन्छ, मेरो अन्य भिडियोमा पनि छ, यसमा धेरै व्याख्या नगरौँ। यो हाई एन्टिअक्सिडेन्ट युक्त बन्न जान्छ। यसमा पोटासियम पनि प्राप्त हुन्छ, म्याग्नेसियम पनि छ, साथमा भिटामिन ए, ई, सी को मात्रा पनि छ, जसले गर्दा छाला मेन्स्ट्रुएसनको समस्या भएको महिला दिदीबहिनीहरूको लागि पनि यो उत्तिकै लाभदायक छ। यसको मुख्य कुरा भनेको 80-90% भनेको मस्तिष्कलाई यसले अत्यन्तै राम्रो गर्छ। हेर्नुहोस्, यो एकदम सुपर ब्लेन्ड चारवटा हर्ब्सको।
अब यो हर्ब्स के के छन् तपाईलाई दुईटा भनिसकेँ मैले, क्यामोमाइल छ, लेभेन्डर छ, अनि अर्को छ रोज यानि कि गुलाब, गुलाबको पत्रहरू छ फुलको, त्यस पछाडि छ लेमन बाम। यो चार चिजको मिश्रण छ। यसमा क्याफिन जिरो छ। क्याफिन नभएको हुनाले नै यो यति गुणवत्ता बनेको हो। मलाई लाग्छ तपाईले विशेष तपाईलाई बिमार छ, विशेष मेडिसिन लिइराख्नु भएको छ भने अवश्य चिकित्सकको सल्लाह लिनुहोला, होइन भने यो सेफ छ, तपाईले सजिलै मार्केटबाट यसलाई किनेर प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई म बताउँछु यो कहाँ पाउनुहुन्छ भन्ने कुरा पनि म बताउँछु। र साथमा यसलाई अब करिब करिब यो तयार भइसक्यो। अब यसलाई तपाईले सुरक्षित ढङ्गले ढक्कन हटाउन सक्नुहुन्छ। र अब यो यस्तो बनेको छ, यो चाहिँ यस्तो देखिएको छ, हेर्नुहोस् है। मतलब यसको सबै तत्त्व पानीले सोसेर ल्याइसकेको छ। र यसलाई तपाईले अब के गर्नुहोस् भने अब चम्चाले मजासँग यसलाई के गर्नुहोस्, 8-10 सेकेन्ड 15 सेकेन्ड घोल्नुहोस् है। अब यो कम्प्लिट तयार भयो। यो पुरै तपाईँको हेर्नुहोस् त, यो क्यामोमाइलका, लेभेन्डरका, रोजका, त्यस पछाडि लेमन बाम, यो सबैको तपाईँले देख्न पनि सक्नुहुन्छ। यो अत्यन्तै शुद्ध छ। यसमा मेन कुरा हामीले बजारबाट किन्दा कुनै पनि चिजमा केमिकल्सहरू मिसाइएको छ कि छैन, आर्टिफिसियल कलर छ कि छैन, प्रिजर्भेटिभ छ कि छैन हेर्नुपर्छ। यो विशुद्ध रूपमा तपाईँले मजासँग लिएर फाइदा लिन सक्नुहुन्छ। यो महँगो पनि पर्दैन साथीहरू है, यो महँगो पनि पर्दैन। यसरी अब यसलाई त खाने तरिका र कति दिनमा कतिपटक खाने, कुन समय खाने भन्ने कुरा पनि म बताउँछु। अब यसलाई तपाईँले छान्नुपर्छ। कतिपयलाई कन्फ्युज हुनसक्छ, यो यति राम्रा जडीबुटी सिधै खाने हो कि भन्ने पनि लाग्न सक्छ। यसलाई तपाईँले छान्नुहोस्। अब यसमा केही पनि छैन, यो छानिसकियो। अब छानिसके पछाडि तपाईँले अब ग्लासमै खान चाहनुहुन्छ वा कपमा खाँदा बढी आनन्द आउँछ होला तपाईँलाई। अब खानुहोस् मजासँग है। अब छानेर यो सबै चिजबिजलाई, यो खाने होइन है, यो बुझ्नु होला, यो खाने होइन। अब यसमा तपाईँले यत्तिकै, अब यही नै हो तपाईँको तयार भयो पिउने हो। तर मेरो चाहिँ के छ भन्दा एक चम्चा हनी खाने बानी छ, त्यस कारणले म यसमा एक चम्चा हनी मिक्स गर्छु। हनी शुद्ध हुनु पर्यो, त्यसमा तपाईँ केयरफुल हुनुहोला, किन भन्दा हनीमा पनि मिसावट छ भने त फेरि यसले काम गरेन, त्योभन्दा बरु तपाईँले यत्तिकै खाली नै खाए भयो। अब हनी मिक्स भइसके पछाडि यो तपाईँको लागि अत्यन्तै राम्रो भयो। अब यो स्वस्थ व्यक्तिले पनि खान मिल्छ। विशेष गरी यसलाई तपाईँले 8-9 वर्षभन्दा मुनिको बच्चाहरूलाई नदिनु हुन म विशेष निवेदन गर्छु। र गर्भवती महिलाले र सुत्केरी महिलाले डाक्टरको सल्लाह लिएर मात्रै तपाईँले खानुहोला। बस के भयो त, यसलाई कुनै जटिल नै छैन हैन, जटिल छैन, सजिलै तपाईँले बनाउन सक्नुभयो र यसलाई अब आरामसित तपाईँ पिउन सक्नुहुन्छ। एकैचोटि पिउने होइन, आरामसित तपाईँले एकदम फिलिङको साथमा मजाले पिउने। र मेरो रिक्वेस्ट चाहिँ यो पिउनको लागि 10 मिनट समय लगाउनुहोस् मिल्छ भने। अब कति बेला पिउने टाइमको कुरा गरौँ। यसलाई तपाईँले दिउँसो 1 देखि 4 बजेको बिचमा कुनै बेला एक कप पिउन सक्नुहुन्छ। एउटा पहिलो डोज भनौँ। सेकेन्ड डोज तपाईँले सुत्नुभन्दा 10-15 मिनट अगाडि, यसलाई बिहानै खाली पेटमा पिउनुहोस् भनेर म भन्दिनँ है। र साँझ जस्तै तपाईँ 10 बजे सुत्नुहुन्छ भने तपाईँले 9:30 9:45 बजे यसलाई पिउनुहोस् र त्यसपछि सुत्नुहोस्, यानि कि यो पिएको 10-15 मिनटपछि तपाईँ सुत्नुहोला, ठिक छ। र यसलाई तपाईँले रेगुलर पिउनुहोला र तपाईँले रेगुलर पिउँदै जाँदाखेरि यो रिजल्ट आउने हो। अब कतिपयलाई एक हप्ता 10 दिनमै रिजल्ट आउने, रिजल्टतिर तपाईँले ध्यान नदिनुहोस्, यसलाई तपाईँले कृतज्ञताको साथमा पिउँदै जानुहोस्। यसले यति राम्रो गर्छ कि तपाईँ आफै नै दङ्ग पर्नुहुन्छ। कहाँ पाइन्छ यो? यो मलाई लाग्छ नेपालको अनलाइनमा तपाईँले सजिलै भेट्न सक्नुहुन्छ र अनलाइनमा गएर नेपालका अनलाइन सपहरूमा गएर हुनसक्छ दराज यस्तै तपाईँले के खोज्नुहोस् भने स्लिप टी भनेर खोज्नुहोस्, स्लिप टी, SLEEPTEA, sleep tea भनेर खोज्नुहोस्। तर त्यो स्लिप टीमा के आउँछ भने अब तपाईँलाई कन्फ्युज हुनसक्छ, किन भन्दा बजारमा अब क्यामोमाइल टी भनेपछि धेरै प्रकारको आउँछ, कुनैमा मिसावट हुनसक्छ, कुनैमा क्यामोमाइल मात्रै हुनसक्छ। त्यस कारणले मैले भनेका चारवटा चिज तपाईँ पढ्नु होला हैन। नर्मल्ली तपाईँले हेर्दाखेरि के हुनु पर्यो भन्दा क्याफिन फ्री भनेर लेख्नै पर्यो। हेर्नुहोस् यहाँ क्याफिन फ्री, फ्री क्याफिनेट एउटा, अर्को चाहिँ चारवटा तत्त्व जो मैले बताएँ, क्यामोमाइल हुनु पर्यो, लेभेन्डर हुनु पर्यो, अनि रोज हुनु पर्यो र लेमन बाम। यो चार चिज भएको तपाईले आफ्नो आँखाले पढेर मात्रै तपाईले खरिद गर्नुहोला। अब यहाँ कुनै पनि कम्पनीको नाम भन्ने कुरा हुँदैन, तपाईले आफैले गएर हेरेर बुझेर खरिद गर्ने हो। म फेरि रिपिट गरेँ, काठमाडौँतिर हुनुहुन्छ भने ठमेलतिर त्यो चिया पसलहरू हुन्छन्, चियाहरू मात्रै राख्ने, धेरै भेराइटीको चियाहरू राख्ने थुप्रै पसलहरू छ। त्यहाँ गएर यो चारवटै चिज बताएर तपाईँले खोज्न सक्नुहुन्छ। तर बेटर के छ भने देशभरि र बाहिर पनि सजिलो भनेको अनलाइनमा खोजेर याद गर्नुहोला, यो चार चिजको ब्लेन्ड भएको, चार चिजको मिक्स भएको लिएर यस्तो तरिकाले हजुरले सेवन गर्नुहोला, बिल्कुल सेफ छ। र मैले बताइसकेँ अत्यन्तै धेरै यसमा मिनरल्सहरू, भिटामिन्सहरू छ र विशेष गरी नर्भस सिस्टम्सको लागि, नर्भ्सको लागि अत्यन्तै राम्रो लाभदायक छ। प्लस त मैले बताइहालेँ, पाचनलाई पनि मद्दत गर्ने भयो, छालालाई पनि मद्दत गर्ने भयो, थाइरोइडलाई मद्दत गर्ने भयो, मेन्स्ट्रुएसन गडबडीलाई मद्दत गर्ने भयो र सबैभन्दा राम्रो कुरा भनेको इम्युनिटी बुस्टर पनि हो यो। तपाईँको मिठो निद्रा, सकारात्मक ऊर्जा एवं स्वस्थ जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।